अचार त मलाई कस्तो मनपर्छ।
राम हरे राम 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 राम। ल यो त सुन झम्के, त्यहाँ गएर पानी मात्रै खाला नि फेरि त्यहाँ त अचार पुरी कपा कप कपा कप कपाको खानु है।
हुन्छ, अनि खिर पनि पकाउँछन्।
ए खिर पनि मजाले पकाउँछन् क्या, खिरको लागि नमान्न पिर। ल हिँड तिरै तिर।
हुन्छ।
ल आइज,
ए सुदन, सुदन
हजुर बा हजुर, किन बोलाउनु भएको?
यता आइज त। अनि तैँले श्राद्धमा सबैलाई निम्ता गरिस् त?
मैले त गरे होइन बा, त्यो ग्याम्जोलाई श्राद्ध निम्तो गर्नु भनेर गाउँतिर पठाएको थिएँ। यसो गर्दै होला, आउँदै होला बा, आउँदै होला।
अनि खोइ त ग्याम्जो?
आउँछ, पक्रिनु, म बोलाउँछु है त। ऊ आउँदैछ आउँदैछ। ए ग्याम्जो, ग्याम्जो,
हजुर आइहाल्छु त।
झट्टै आइज नि झट्टै।
ऊ बा ग्याम्जो यहाँ बस।
ए बाबु, को को आउने भएछन् त?
हजुर।
सबै आउने भए त?
कोही आउने रे बा, कोही नआउने रे।
अनि को को आउने को को नआउने भए त?
खै के भन्नु हजुर, यो घिउ खाएको थुतुनाले।
के अरे मोरा? अनि पक्षका मात्रै नआउने भए कि विपक्षका पनि नआउने भए?
अहिले आएर को पक्षको भन्नु हजुर, को विपक्षको भन्नु। अब आफ्नै मान्छेमा हाना हान कुर्सी ताना तान रहेछ।
बुझे, मजाले बुझे। मैले नबुझे कसले बुझ्छ? हेर बाबै, कुरा बुझ्नु घरतिर कुद्नु, सबले बुझेका कुरा। तिमीलाई कुट्लान् घर खेत लुट्लान्, झुक्क्याई हाल्लान् छुरा। ग्यामजोन, कस्तो लाग्यो त मेरो कुरा?
किन गोविन्द भैँसीको पाडो बाँचेर के काम त्यसलाई घाँडो। कुरो बुझे। ल आइज आइज, सराद्य मजाले खाला साझ।
एक वर्षमा खिर खान पाइने भयो।
मैले त अझै कुरो बुझेन नि हजुर।
तैँले किन बुझ्नु पर्यो? मैले बुझे भइगयो नि। जुङ्गा चल्यो, कुरो बुझ्यो। बरु बाजेलाई खबर गरिस्।
गर्नु त गरेँ हजुर, तर
तर अनि के को तर?
सधैँ हाम्रो नियमित रूपमा चाहिँ श्राद्ध गर्ने बाजे डिङ्गो लागेर थला परिरहेको रहेछ। मैले त अर्कै बाजेलाई भनेर आएको।
ए मोरा, बाजेलाई डिङ्गो लाएपछि थला नपरेर स्पोर्ट्स सुज लाएपछि थला पर्छ त?
ए त्यस्तो जुत्ता डिङ्गो भनेन के बा, रोग नै डिङ्गो भनेको।
ए भनेपछि डिङ्गो चप्पल जुत्ता रोग पनि आएछ है?
खै आफू त सोझो मरो, जसले जे भने नि पताइदिन्छु।
ए छोडिदे यो कुरा। पाहुनाहरू सबै आउँछन् त? खानेकुरो के के तयार गरेका छ नि?
श्राद्धमा चाहिने बा सबै कुरा तयार भइसक्यो, तर एउटा कुरा भएको छैन।
अनि कुन चिज तयार हुनु बाँकी छ त?
पाएस।
पायस? पायस त पितृले खाएस।
पिण्डो चाहिँ कसलाई खुवाउने त हजुर?
ए बाबु, पिण्डो र पायस एउटै हो। त्यो पायस भन्ने कुरा बाजे आएपछि मात्रै बनाउने हो।
नमस्कार।
नमस्कार। ए बाजेलाई बस्ने कुरो लिएर त।
आस ल बाबु यहाँ, बाबुले यहाँ बस्नु।
यहाँ बस्नु ल।
हो ल यहाँ बस्नु।
कति ढिलो गरे होला यो बाले पनि धन्नै गाली खायो।
यो चप्पल चाहिँ यतै उकालो गरेर आउँछ।
ल बाजे यसमा बसौँ।
ल ल बुढामा अब घुँडा तेर्साएर बसिन्छ होइन यो जमाना।
ल बस्नु यहाँ।
भइहाल्छ नि।
ल मेरो चाहिँ काम छ एकछिन, म चाहिँ भित्र गएँ।
ल ल
जा जा।
ल ल ल
आसन ग्रहण गरेपछि फेरि ढोका रे गुरु।
ल पुत्रवती भव।
अनि के भनेको गुरु, महिलालाई दिने आशीर्वाद पनि मलाई दिएर हुन्छ?
अब हेर्नुहोस्, यो कलियुग, घोर कलियुग, यो कलीमा सबै कुरो उल्टो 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 हुँदै गएको छ। अब मैले त्यही भएर तपाईँलाई पनि उल्टो आशीर्वाद दिएँ। अनि सरसामग्री तयार भयो त
सबै सामग्री तयार भइसक्यो हजुर।
हो। हेर्नुहोस् त, मलाई यहाँ मात्र होइन अन्त पनि भ्याउनु छ। ल सरसामग्री सबै तयार गर्नु पर्यो।
ए ए भइहाल्छ नि गुरु। ए ग्याम्जो, जा त सबै सामान लिएर त।
हजुर। हस् हजुर।
ल ल आइपुग्यो नि त, यी सबै आइपुग्यो। पाती आइपुगेको छ, केरा आइपुगेको छ, सिधा पनि आइपुगेको छ, यी स्याउ पनि आइपुगेको छ।
हजुर, सिधा भने आएको छ
ल ए ल ल ल ल
हो। ल
ल यो सबै सिधा, अनि यो दुना ल सबै, अनि यो चाहिँ ठेलम्चीको पानी।
हजुर
के भन्छ यो ठेलन्चीको पानी कि मेलन्चीको पानी? यो ठेलन्चीको पानी भने चाहिँ के नि?
त्यो धारामा त्यत्रो लाइन बसेर ठेल मठेल गरेर ल्याएको पानी ठेलम्चीको पानी बा।
तेरी ल राख राख ल्याऊ टपरी अनि दुना।
भ्रष्टाचारी बसिरहेछन् कुना, तिनीहरूलाई राख्नुपर्छ थुना।
हो राख्नुपर्छ थुना। अनि गौमाताको दुध खै त देख्दैन त।
ए ए ए ज्यान्जो, गौमाता दुध दे त।
कहाँबाट पाउनु हजुर गाई माताको दुध? गाई जति सबै पहिरोबाट ओहिराइदिएछन्। यी मैले त पोकाको दुध लिएर आएको,
ए यो पोकाको दुध लिएर आएको, यसलाई पनि पञ्चामृत भन्न मिल्छ र? अब मिल्छ, समय उल्टो।
यही अमृत चढाइदिने हजुर।
चुप लाएर बस।
यसपालि पनि लक्ष्मणे ठुलबाले अचार मिठो बनाउनु जस्तो छैन।
ए नगरौ, पितृको पर्छ, त्यस्तो भन्नु हुँदैन के,
पोहोर साल पनि त त्यस्तै बनाएको थिएँ, त्यही भएर भनेको।
त्यस्तो भन्नु हुँदैन।
खोइ त टपरी भरि सिरा।
6 बाजे 6 टपरी भरि सिधा। अब देशका भ्रष्टाचारीलाई देशैबाट दिनुपर्छ बिदा।
हो ल अब सुरु गरौँ नि त।
सुरु गरौँ हजुर, सुरु गरौँ।
ल गरौँ गरौँ गरौँ।
ए बा, अचार खाने के भोक लाग्यो।
ल अहिले यो बिचमा आएर यजमानको छोराले अचार खाउँ भन्छ।
ए मोरा, अहिले श्राद्ध नसिद्धिकन खानु हुँदैन क्या?
हो
कुन बेला श्राद्ध सकिन्छ?
अब यो अर्ध नौनो लुगा लाएर आएको नानी अब कच्चाडो अचार पुरी खानु मन लाग्यो, एकछिन भित्र वेटिङ गर जाऊ।
ल भित्र गएर बस।
अब यो ढलाउने, त्यसपछि ल पानी हाल्ने अक्षतामा, ल फुल यहाँ छ, यहाँ फुल, ल आचम्य।
ल हस्। अनि के को अचम्म?
हेत्तेरी पानी अचाउनुहोस् भने क्या?
ए गुरु, म त्यो संस्कृति बुझ्दिनँ क्या, बरु अङ्ग्रेजीमा भन्नुहोस् न।
हजुर हेत्तेरी कहाँ अङ्ग्रेजीमा भन्न मिल्छ र? अङ्ग्रेजीमा मिल्दैन, बरु म नेपालीमै भन्छु। ल आत्मान गर। ल अब ऊ यो औँठी लाउनुहोस् त
ल कुनमा?
चोरीमा। सबै कुराको पूर्ण छ, तर एउटा कुरा अपूर्ण छ, एउटा चिज त देख्दिनँ नि।
ए गुरु, के कुरा?
यजमानीलाई त कतै देख्नु नि त यजमान।
हे तेरी गुरु, यो यजमानी किन चाहियो नि? यजमानी त पर सरेकी छन्।
ए पर सर्या पर सर्या भए यस्तो पितृ कार्य गर्नु हुँदैन।
त्यस्तो पर सर्या होइन क्या,
कस्तो त?
गोप्य काम गरे हुनाले मलाई छोडेर पर सरेकी, अनि त्यसलाई पर सर्या भन्नु परेन।
ए त्यस्तो गोप्य काम गरेर पर सर्या, त्यसो भए त हुन्छ। ल अब तिमी यो दुनामा पैसा राख,
कति राख्ने गुरु?
जति राख्नु मन लाग्छ राख।
ल
ओम आचम्य आचम्य आचम्य, आत्मान गर्नुहोस् आत्मान गर्नुहोस्। ओम श्री हरे विष्णु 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 आगे विष्णु प्रभात सकल जगते कस्ता रे नि साला फोकटे।
ल
श्री हरे नमः।
आज त भात पनि खाएको छैन, हेर श्राद्ध मजाले खानुपर्छ है।
तपाईँ त कस्तो लोभी यार, घरमा भात खाएर आउनु।
कुस पानी समातेर यहाँ दुना छुनुहोस्। ल अलिकति अक्षता कुश मन्त्र समाते।
ल।
ओम नमो गोव्य नेताहरू बनी बनिदिनु पर्यो सभ्य। ओम सौरय भे वचनम बाटा खाल्टा कुल्टी परेर जनताहरूको उल्टानो टाङ कतिको त भाँचिन्छ आ। ल अलिकति पानी चढाउनुहोस्। ल भुइँमा एउटा पैसा राखेर बाची सम्झेर पूजा गर्नुहोस्।
ए बाजे, यो भइको पैसालाई चाहिँ गाई, दुना पैसालाई चाहिँ बाछी बनायो हुन्न?
हजुर हजुर
किनभने नि गाई त भुइँमा बस्छ, बाछी दुना बस्छ।
हजुर ल जसो मन लाग्छ त्यसै गर, समय उल्टो भइसकेको छ, उल्टै काम गर। श्री हरे नमः नमो ल ल अब फेरि दियो बाल्ने, दियोको पूजा गर। श्री हरे नमः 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 श्री हरे नमः। ल अब बाजेको पूजा गर। कहाँ म बाजेको पूजा गर्नु भने ऊ यहाँको बाजेको पूजा गर्नु पो भने
ए म त बाजेलाई भने तपाईँलाई भन्ठाने भनेर भइहाल्छ नि त।
बिजोगै भनेको क्या, उल्टो जमाना उल्टो। ल अब जसो मन लाग्छ त्यसै गर। यजमान अब तर्पणको लागि तयारी गर।
ए
तर्पण दिने भाँडो त यही होला होइन?
हो हो,
हो ल ल ल ल यहाँ राखौँ।
यो पनि
ल
यो ल हस्,
ल ल अलिकति फालिदिनुहोस्। ल ल तर्पण गर्नु।
ल
ल पूजा गरौँ पूजा गरौँ पूजा गरौँ पूजा गरौँ पूजा गरौँ, कर्मपत्रमा पूजा गरौँ, मजाले पूजा गरौँ।
पूजा गरौँ, पूजा गरौँ।
यो सबभन्दा राम्रो पवित्र फुल,
पवित्र फुल पितृलाई आवश्यक।
पारिजातको फुल, पारिजातको फुल।
पारिजातको, वारिजातको भइदिए भए त राम्रै हुन्थ्यो त।
अच्छा ल वारिजात पनि छ, वारिजात पनि
पारिजात, ए वारिजातको पनि। ए ल हस् हस्।
ल।
ए बाजे, पहिला तर्पण कसलाई दिने?
हजुर अब पहिलो तर्पण हजुरको बालाई दिँदा राम्रो।
जिउँदो बाउलाई पनि तर्पण दिन्छन्,
ए भनेपछि हजुरको बा जिउँदै हुनुहुन्छ?
जिउँदै छन् नि। उहाँ जङ्गलमा बँदेल मृग कालिजको मासु टन्न खाएर मजाले तपस्या गरेर पो बस्नु भएको छ त।
माइला नमस्कार।
त्यसो सिद्धिएकै हो त।
ल हामी भित्र जाँदै गर्छौँ, तपाईँहरू पूजा गर्दै गर्नु है।
हजुरको बा जिउँदो हुँदा हुँदै श्राद्ध गर्न पनि मिल्दैन, तर्पण गर्न पनि मिल्दैन।
के कुरा गरे गुरु, भर्खरका कलकलाउँदा राम्रा केटीहरूको अनुहारमा एसिड तर्पण गर्न चाहिँ मिल्ने, हाम्रो जिउँदो बाउको तर्पण गर्न मिल्दैन र?
मिल्छ, अब कली लाएपछि जे गर्न पनि मिल्छ। ल तर्पण गर।
यसो
ल ल अब जिउँदा मान्छेको तर्पणै गर्ने भइसकेपछि तपाईँको चाहिँ भ्रष्टाचार गर्नेलाई चाहिँ तर्पण गरौँ।
त्यसो भए गुरु नाम चाहिँ नलिउँ, यथा नामबाट पहिला व्हाइट बडीका भ्रष्टाचारीको नामबाट तर्पण दिउँ।
हजुर हजुर ल दिनु दिनु, म पढ्छु। व्हाइट बडी खिच्ने, जनतालाई ऋणै ऋणले थिच्ने, यस्ता व्हाइट बडी काण्डका भ्रष्टाचारीलाई त्रिपन्ताम त्रिपन्ताम त्रिपन्ताम। अब कसलाई दिने त?
अब कसलाई दिने हुन्थ्यो गुरु? अब दोस्रोमा सुनकाण्डका भ्रष्टाचारीका नाममा दिउँ।
ल दिनु दिनु। गोरे सेते मेते भन्ने जेते मेते कुरा गरेर जनतालाई अन्यलमा राखेर सुनको कल्ला कपलक कपलक निल्ने भ्रष्टाचारीलाई त्रिपन्ताम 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 त्रिपन्ताम। ल अब कसलाई दिन्छ त तर्पण?
अब गुरु एनसिएलका भ्रष्टाचारी र तिनका माउतेहरूलाई दिने।
ल एनसिएलको नाममा लोन सापटी भन्ने, जनतालाई ऋणै ऋणले थिच्ने, करोडौँको भ्रष्टाचार गर्ने, कर नतिर्ने यस्ता एनसिएल कर्मचारीलाई त्रिपन्ताम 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 त्रिपन्ताम। ल बाबु अब कतातिर जाने भने मामलीतिर जानु पर्यो। ए मामली त धाँधली भइसके, अब धाँधलीलाई पनि दिने?
दिनै पर्यो नि।
ल ल दिउँ। ल अब तर्पण गर्न सुरु गर्नु। नेपालमा आउने हिन्दीको सट्टा नेपालीमा सबैलाई छक्क पारेर भाषण गर्ने, यत्रो भूकम्प गएको बेला नाकाबन्दी पार्ने, अनि नेपाली जनताको आँसु दर दर झार्ने यस्ता मामूलीलाई पनि त्रिपन्ताम त्रिपन्ताम त्रिपन्ताम। अब ससुरालीतिर तर्पण गरौँ बाबु।
ए गुरु, मेरो ससुराल त नुवाकोटको चतुराले, त्यतातिर दिन मिल्छ र?
हजुर हजुर। अह, आफ्नै देशको ससुरालीलाई तर्पण दिन मिल्दैन। हाम्रो देश उतापट्टि भएको उत्तरतिरको ससुरालीलाई दिनुपर्छ। उहाँले आफ्नो चेली यहाँबाट लिएर गइसकेपछि आफ्ना चाहिँ नि ससुरालीलाई केही वास्ता नगरेकोले, टुलु टुलु हेरेकोले उहाँलाई पनि गर्नुहोस् त्रिपन्तान त्रिपन्तान त्रिपन्तान। अब हेर्नुहोस्, सबै मान्छेहरू उत्तरमुखी भएका छन्, उत्तरतिर एकचोटि नमस्ते गरेर पानीको धारा दिनु।
उत्तरतिर भने ज्वाइँहरू पनि छन् नि त, अस्ति ताका 4-5वटा लगेको थिएँ नि,
ल हो, ल तिनीहरूलाई सम्झेर पनि दिनु, धोइदिनु।
मेरो छोरीले सुख पाउन् भनेर।
हजुर ल। ओम विष्णु हरि ओम विष्णु विष्णु विष्णु। भ्रष्टाचारीको गालामा झ्याम झ्याम हान्नुपर्छ पानी र सिस्नु। ओम तिथिर विष्णु तथा तारा। कम्युनिस्टहरूले यत्रो बहुमत दिएर पनि देश चलाएको के हो यस्तो पारा। श्री हरे नमः। ओम भारत कल्पे वैवस्वत मन्वन्तरे यो केपी ओली र प्रचण्ड कस्तो रहेछ देशको गर्ने। ओम नारायण नमो। ल त्यहाँ चढाउनु होस्। ल सिधा दिनु।
ल गुरु,
यस्तो नि सिधा हुन्छ काहीँ? यस्तो सिधा दिनु सट्टा त मलाई बिदा दिनु।
के कुरा गरे गुरु, हाप्टेमा बिदा दिन मिल्दैन क्या?
अब बिदा नलिए सिधा पनि यस्तो हुन्छ। ल त यो स्याउ थपिदिनु। ल ल ल यो केरा पनि थपिदिनुहोस्।
ल ल ल
ल एक एकवटा दक्षिणा हालिदिनुहोस्।
ल।
ल ल ठिक छ, अब ठिक छ है। नमो गोप्य नारायण ओम नारायण नारायण। ओ के भन्छ विकट भाटले त छिटो। ल यो विकटमा पूजा गर्नु, मजाले पूजा गर्नुहोस्, आरामले पूजा गर्नु। र त्यो पूजा गरिसकेपछि बाजेको पछाडि लिएर गएर घोटाइदिनु। ल ओम नमो नारायण। के गरे तेरो, के गरे बाबु? यो बाजेको पछाडि भने कहाँ मेरो पछाडि?
अहिले तपाईँले बाजिया पछाडि भन्नुभयो, मैले बाजिया पछाडि घोप्टेँ।
मेरो होइन नि त, कसको बाजेको? ल गएर बस्नुहोस् आसनमा।
ए ल हस्।
ल बाजेको पछाडि नारायण नारायण। ल अब पिण्ड दान गर्ने बेला भयो। ल अब अरामी ज्ञान त होला नि।
ए ए सभ्यमा कि असभ्यमा?
अब अपसभ्य जे सभ्य भयो नि, अब लिएर जाऊ, पिण्ड लिएर जाऊ।
ए ल पिण्ड लिएर आइजु क्याम्जो।
ओम पिण्ड दान अब सभ्यन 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 सभ्यन।
यो सभ्य हुने कि असभ्य हुने? सभ्य।
ए बा ल पिण्ड
ल ल ल ल
यहाँ।
ल ल अब यहाँ छ नि यो डोराले तिनवटा धर्का काट्नुहोस्, मजाले काट्नुहोस्। हो अब फुल ओछ्याउनुहोस्।
ल
यो फास्ट कटिङ हुन्छ, फास्ट कटिङ हुन्छ।
ल
अब मजाले पिण्ड राख्नुहोस्। ल पिण्ड राख्नुहोस्।
ल
ल पिण्ड पूजा गर्नुहोस्, पिण्ड पूजा गर्नुहोस्, मजाले पिण्ड पूजा गर्नुहोस्, पिण्ड पूजा गर्नुहोस्।
ल।
ओम पिण्ड पिण्ड देवाय नमः, पिण्ड देवाय नमः। ओम श्री ओम यजमानाय नमः, ओम नारायण नारायण, ओम नारायण नारायण। मलाई पनि एउटा टिका लगाइदिनुहोस्। ओम नारायण। पैसा दिनुहोस्।
ए पैसा।
यो मेरो हित छैन, मलाई दिनु। ओम नारायण श्री हरे नमः।
होइन ए बा, अझ पनि अचार खाने बेला भयो होइन? हे तेरिका भोकाले मर्न लागिसक्यो।
कति बेर लाग्यो भने यहाँ आफूलाई कस्तो भोक लागिसक्यो।
ए गोज्याग्रा कति कराएको भने खानै नपाएको जस्तो। सराते सिद्धेपछि टन्न घित्लास नि।
ए, ठिक।
यस अमृत स्वरूप पिण्ड देशका जनताहरू नहुन् कहिले छिन्न भिन्न, देश जहिले पनि सदा राम्रो उच्च प्रगतिमा जाओस् भन्दै पिण्ड पूजा गर्नुहोस्। ल अब पिण्ड पूजा गर्ने कोही छ त?
छैनन्, म एउटा ठिङ्गो।
ल अब लास्टको पिण्ड पूजा गर्ने। ल मजाले पूजा गर्नुहोस् त। यस अमृत पिण्ड सोकल स्वरूप नारायण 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 रक्षा गर पिण्ड देवायन पिण्ड देवायन। ल यो पिण्ड उठाएर टपरीमा हाल्नुहोस् त, यो टपरीमा।
ल हस्
ल अब यो टपरीको पिण्ड सेलाउने बेला भयो, कसलाई पठाउनु त?
ल हजुर। अब यो कसलाई पठाउँ त हजुर? अब
छोरालाई मिल्दैन, अब यही ज्ञान त हो नि होइन?
ए हो, अब गाईलाई खानिदिउँ भने गाई सबै भिरबाट लडिहाले।
ल ज्ञान लग्यो। हजुर
ए क्याम्जो, यो पिण्डो सेलाएर आइज त।
हजुर हजुर
ल ल यो पिण्ड सेलाएर चाँडो आइजाऊ, यहाँ पाहुना पातलाई अचार पुरी तरकारी खुवाउनुपर्छ, खिर खुवाउनुपर्छ।
हस् हजुर।
घिउ कसो त? के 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 गरे के गरे?
अब के गर्नु गुरु, मैले त घिउ मात्रै होला भनेर दलेको, घिउमा चिनी पनि मिसिहाल्छ। त्यस्तै त्यही चिनीले कहाँले कोर्या जस्तो कोर्या होला।
राम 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 शिव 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 शिव। आफूलाई उमाजी चिनीको नामै लिनुहुन्न, सुगर भएको छ। अब के गरेर यो खाना त हुन्छ नि, जिउमा घसिदिनु भयो नि त। ल ल ल ल, अब काम सकियो, दक्षिणातिर जाउँ नि त।
हजुर त्यो ए दक्षिणा। ए ग्याम्जो, त्यहाँ मेरो खल्तीमा पैसा छ, लिएर लिएर।
हजुर
ल चिया चाँडै गर्नु पऱ्यो, चाँडो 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 गर्नु पऱ्यो।
ल यहाँ कति रहेछ ल।
श्री हरे नमः। ओ गाईको बाटो गोविन्द नारायण।
ए गुरु, ए दक्षिणा।
हजुर के गर्नुभयो? जाऊ दोडा सेले मेरो अब यो दिनको निमित्त चल्छ भने एउटा मजदुरले त एउटा हजार लिन्छ, यो दोडा सेले कहाँबाट हुन्छ? के गर्नु?
के कुरा गरे गुरु, अब नगद पो 200 भयो, या दक्षिणा छ कति, सिधा भो, केरा भो, स्याउ भो, यो सबै गर्दा कति भयो ल भन्नुहोस् त।
नारायण नारायण। यस्तो पारा हो भने श्रीराम श्रीराम हरिओम हरिओम तपाईँ कहाँ श्राद्ध गर्न आइँदैन।
त्यस्तै हो भने तपाईँ जस्ता बाउलाई लाइदैन, किनभने नि श्राद्ध गर्न आउँदा अब नर्सिङ ट्वाक लाएर आउने बाउलाई दिएको दक्षिणा पनि बढी भयो। कहिले ल्याउनुहोस्।
अब म के रित्तो, यो सिरा नदिने के हो? अब एउटा केरा चाहिँ खान परेको थिएँ, कस्तो भोक लागेको छ।
ए ग्याम्जो, यसले खायो केरा, यसलाई पुऱ्याइदिए डेरा।
हजुर ल।
डेरा किन बनाउनु त डेरा?
ल हेर्नुहोस् त, हामीले आफ्नो बाउआमाको श्राद्ध त वर्षै पछि गरेकै छौँ नि। अब यी बाहुनहरूले यो चाड मान्ने स्रोत बढाउन निम्ति बाउआमाको सोह्र श्राद्ध गर्नुपर्छ भनेर आदि लगाए। यहाँ नेताहरूले सत्रै बनाइसके। अब यो देशको सोह्र श्राद्ध होइन, देशको 17 श्राद्ध गर्नुपर्ने भइसक्यो।